दर्शकबिन, सामाजिक सञ्जाल टिकटकमा छमछम नाचेर सबैको प्रिय बनेकी दाङकी गङ्गा बुढा मगर।
मम्मी 16 वर्षमै विधवा हुनुभयो। म त्यस्तै 18 दिनको थिएँ रे। सानैमा बुवा बितिसकेपछि हाम्रो भारी बोक्ने कामहरू गरेर हामीलाई हुर्काउनु भयो। अब नोकरी जागिरी थिएन, पढे लेखेको ठुलो मान्छे होइन, केही होइन, यस्तै ज्यामी कामहरू गरेर हामीलाई पाल्नुभयो, हुर्काउनु भयो।
जन्मिएको 18 दिनमै आफ्नो बुबा गुमाएकी गङ्गा सानैदेखि चुनौती र दुःखका पहाडहरूलाई छिचोल्दै आफ्नो जीवन अगाडि बढाउँदै आएकी छन्।
सपनाहरू त धेरै पढेर टिचर बन्न मन लागेको थियो, तर त्यो भएन। सपनाको कुरा सपनामै सीमित भए जस्तै भयो। गीत गाउन एकदम मनपर्छ, नाच्न भनेपछि हुरुक्कै।
शरीर दुखाइ सम्बन्धी सबै समस्याको हल नेलो केयर मसाज तेल। दर्शकबिन नमस्कार। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको बबई गाउँपालिका वडा नम्बर 3 को हंसपुर भन्ने स्थानबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। सानैमा आफ्नो बाबा गुमाएकी आमाको सङ्घर्षलाई नजिकबाट निहाल्दै जीवनका अनेकौं कठिनाइहरूसँग झेल्दै यहाँसम्म आइपुगेकी गङ्गा बुढामगर पछिल्लो समय सामाजिक सञ्जालहरूमा उनका भिडियो, उनी छम्की छम्की नाचेका भिडियोहरू अत्यन्त भाइरल छन्। आज उनको जीवन भोगाई, उनको कलालाई प्रस्तुत गर्नको लागि उनको घरसम्म आइपुगेका छौँ।
हजुरको नाम
मेरो नाम गङ्गा बुढा मगर,
अनि तपाईँको घर?
मेरो घर चाहिँ रोल्पा हो। म यहीँ बसिरहेको छु अहिले दाङमै।
दाङमा बसिरहनु भएको छ। के गर्नुहुन्छ दाङमा बसेर?
मैले चाहिँ अहिले पार्लर सिकिरहेको छु।
पार्लर सिकिरहनु भएको छ?
हजुर,
ए, अनि पार्लर चाहिँ तपाईँले किन सिक्नुभयो? मलाई यो प्रश्न गर्न मन लागिहाल्यो सुरुमा फेरि।
मलाई पहिलेदेखि नै सिक्न मन थियो। पहिलेदेखि नै सिलाइ कटाइ, अरूले सिलाइ कटाइ सिक भनेर भन्नुहुन्थ्यो मम्मीहरूले, तर मलाई चाहिँ सिलाइ कटाइ सिक्न मन लागेन। मलाई पहिलेदेखि नै पार्लर सिक्न मन लाग्थ्यो, अनि सिकेँ भने यही पार्लर नै सिक्छु जस्तो लाग्थ्यो, अनि सिक्दैछु अहिले चाहिँ।
पार्लर चाहिँ किन राम्रै बन्न मन लागेर हो?
नाइ त्यस्तो त होइन, के भन्छन् जस्तो मन पर्ने के अरूले सिकेको अनि त्यो कामहरू गरेको देख्दाखेरि पनि राम्रो लाग्ने, अनि गर्न मन
कसरी देख्नुभयो? तपाईँ पनि पार्लर जानुहुन्थ्यो कहिलेकाहीँ?
त्यही यही परेला फाल्न गइन्थ्यो
हो र?
थ्रेडिङ गर्न।
ए, भनेपछि राम्रै बन्न मन लाग्दो रहेछ तपाईँलाई, होइन?
हजुर, लाग्छ अब लाग्न त, अनि त्यही अनुसार राम्रो पनि हुन्छ नि त पार्लरमा, राम्रो हुन्छ। अब जस्तो जे भए पनि
शरीर दुखाइ सम्बन्धी सबै समस्याको हल नेलो केयर मसाज तेल।
समाजमा अलि नराम्रो नजरले देखे पनि जस्तो भए पनि, तर राम्रो चाहिँ राम्रो हुन्छ। अब सबभन्दा सकारात्मक सोच दिन पर्यो सबैजनाले।
तर हाम्रो समाजमा अलिकति पार्लर सिक्ने, पार्लर गर्ने महिला दिदीबहिनीहरूलाई पोजिटिभली लिँदैन नि त, होइन?
हजुर,
तपाईँले कस्तो पाउनुभयो त्यहाँ सिक्न जाँदै गर्दाखेरि? के के भोग्नु पर्यो तपाईँले?
मैले त्यस्तो भोग्न चाहिँ केही पनि परेन, तर मलाई सिकाउने म्यामले चाहिँ भन्नुहुन्थ्यो, मैले पहिला सिक्दाखेरि, मैले त पहिल्यै सिकेको बहिनी, मैले पहिला सिक्दाखेरि मलाई त्यति नराम्रो नजरले हेर्दैन थिए, समाजमा नराम्रो सोच्थे, अनि तर अहिले चाहिँ त्यस्तो त छैन, तर पनि ठिकै छ, आफ्नो पेसा आफू नराम्रो नभए भइहाल्छ, तर हेर्ने नजर त नराम्रै हेर्छन् भनेर भन्नुहुन्थ्यो।
अनि तपाईँ पार्लर सिक्न गइरहनु भएको छ, होइन? पैसा पनि कमाइ हुन्छ नि, होइन, त्यहाँ त काम गरेपछि?
अहिले चाहिँ सिकिरहेको छु, पछि सिकिसक्यो भने हुन्छ।
खोल्ने हो तपाईँ?
खोल्ने अब नखोले पनि जे होस् काम लाग्छ, अब कहीँ गएर काम गरेर खान सकिन्छ, त्यही भएर।
हजुरको श्रीमान कहाँ हुनुहुन्छ? हजुर विवाहित मान्छे होइन?
हजुर, मेरो श्रीमान वैदेशिक रोजगारमै हुनुहुन्छ, उता साउदी हुनुहुन्छ।
अनि साउदीमा श्रीमान हुनुहुन्छ, तपाईँ यता पार्लर सिक्नु हो, सिकिरहनु भएको छ।
हजुर,
तपाईँको श्रीमानले सपोर्ट गर्नुहुन्छ त?
गर्नुहुन्छ,
के भन्नुभयो तपाईँले म यो काम गर्छु भन्दाखेरि चाहिँ?
हुन्छ, सिकन त तिम्रो रहर छ, तिमीलाई इच्छा छ भनेपछि भन्नुहुन्थ्यो। अनि उहाँले केही भन्नु भएन, सिक भन्नुभयो, अनि सिक्न लागेको मैले चाहिँ।
ए, श्रीमानले त तपाईँलाई राम्रो सपोर्ट गर्नुभएछ। तपाईँको परिवारले चाहिँ के भन्नुभयो? तपाईँको परिवारले त यस्तो गर्नु हुँदैन बुहारी भन्नुभयो होला नि?
नाइ परिवारले पनि सपोर्ट नै गर्नुहुन्छ, अनि
शरीर दुखाइ सम्बन्धी सबै समस्याको हल नेलो केयर मसाज तेल।
तिमीहरूको जे मन लाग्छ त्यही गर, तर नराम्रो बाटो कहिले नगर, नराम्रो सङ्गत नलाग भन्नुहुन्छ मेरो सासु मम्मी। उहाँले धेरै सम्झाउनुहुन्छ, अनि धेरै कुराहरू भन्नुहुन्छ कि उहाँले।
ए,
अनि दुनियाँको हाँसो नगर्नु, शत्रु बैरीको हाँसो नगर्नु, राम्रोसँग दुईजना मिल्नु, सबभन्दा मेन कुरा दुईजना मिल्नुपर्छ।
मिलेर गर्नु जे गरे पनि भन्नुहुन्थ्यो। अनि मैले मम्मी मैले सिक्न लागेको छु भनेर भनेको थिएँ। अनि ठिकै छ, तिमीहरूको दुईजनाको सल्लाह मिल्छ भने गर सिक भनेर भन्नुहुन्थ्यो।
कति भाग्यमानी बुहारी तपाईँ त है।
हजुर, भाग्यमान नै भनौँ, मलाई एकदम सपोर्ट गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ,
कस्तो लाग्छ तपाईँलाई चाहिँ क्या आफूले आफूलाई?
मलाई राम्रो लाग्छ। अब जस्तो जे भए पनि होइन, हाम्रो चाहिँ फेसबुकबाटै लभ परेर बिहे भएको।
ए तपाईँको श्रीमानसँग?
अनि हजुर, अनि फेसबुकमा यस्तो कुरा भइरहेको थियो, एक वर्ष जति कुरा भयो। अनि एक वर्ष जति कुरा भइसकेपछि अनि त्यसपछि भेट्न आउनुभयो, उहाँ चाहिँ विदेशबाट आउनुभयो, अनि हाम्रो भेट भयो, अनि त्यसपछि बिहे भयो।
ए ए भनेपछि फेसबुकबाट लभ परेर विवाह गरेको तपाईँले।
हजुर
अनि तपाईँको श्रीमान विदेश हुनुहुन्थ्यो?
हजुर, विदेश हुनुहुन्थ्यो।
ओहो, अनि विदेशबाट आएर भेट भएर विवाह गर्नुभयो।
हजुर,
कति वर्ष हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
म त्यतिखेर त्यस्तै 17 वर्षको थिएँ, 17-18 वर्षको थिएँ।
पढ्दै हुनुहुन्थ्यो?
नै पढाइ त मैले छोडिसकेको थिएँ, अनि यत्तिकै बसिरहेको थियौँ।
किन छोड्नु भने पढाइ चाहिँ?
पढाइ अब यस्तो भयो, हाम्रो बुवा चाहिँ सानैमा बित्नु भएको हो। म 21 दिन कि कति 18 दिनको हुँदाखेरि हाम्रो बुवा बित्नुभएको।
ए
अनि मम्मी मात्रै, अनि बुवा त हुनुहुन्थ्यो, कान्छो बुवा हुनुहुन्थ्यो, त्यही पनि सक्नु भएन आर्थिकले गर्दाखेरि, अनि हामीले छोड्यौँ पढाइ, पढेनौँ।
ए ए ए भनेपछि अब तपाईँको श्रीमान विदेशबाट आइसकेपछि के के भयो अलिकति ट्याक्कै भन्नु न मलाई।
केही भएन, भेट भयो उहाँले यस्तै। हामी चाहिँ मेरो मामाको छोरी र म सँगै एकै दिन भागेर बिहे गरेको।
ए
अनि मेरो चाहिँ फेसबुकबाट लभ परेको, दिदीहरूको चाहिँ यस्तो पहिला चिनजानी भएर अनि विदेशमै हुनुहुन्थ्यो उहाँको पनि, श्रीमान पनि, उहाँ दाइ सँगै एकै दिन भाग्यो हामीहरू।
सँगै भाग्नु भयो तपाईँहरू?
शरीर दुखाइ सम्बन्धी सबै समस्याको हल नेलो केयर मसाज तेल।
तपाईँको बाल्यकालको सपना चाहिँ के थियो, के गर्ने इच्छा थियो, भविष्यमा गएर म यो गर्छु भन्ने त पक्कै हुन्छ नि मान्छेको होइन? तपाईँको चाहिँ के थियो?
सपनाहरू त धेरै नै थियो, तर अब सबै सपनाहरू साकार पनि नहुने नै रहेछ। अनि त्यही माथि बाबा पनि सानैमा बितिहाल्नु भएछ, हामीलाई थाहा पनि भएन। सानैमा म त्यस्तै 18-19 दिनको थियो अरे बाबा बित्दाखेरि।
ए
अनि बाबा भइदिएको भए सायद अहिले बेग्लै कथा हुन्थ्यो होला जस्तो लाग्छ, बेग्लै अब जिन्दगी हुन्थ्यो होला। अनि हामी इन्डियातिर यता काठमाडौँतिर दिनहरू बिताउनु पर्ने थिएन, बाबा भइदिएको भए जस्तो चाहिँ लाग्छ।
ए बाबा भनेपछि तपाईँ सानो 17, 18, 19 दिनको भइसकेपछि बित्नुभयो।
बित्नु भयो अरे भन्ने हामीले पछि सुन्यौँ।
के भएर बित्नु भएछ?
यस्तो ढाङबाट खसेर
ए भनेपछि बुवा गुमाइसकेपछि धेरै दुःख सङ्घर्षहरू गर्नु पर्यो तपाईँले।
काम गर्दाखेरि। हजुर, मैले भन्दा नि मेरो मम्मीले धेरै दुःख गर्नुभयो। हामी दुई बहिनी सानसानै, म पनि भर्खर जन्मेको, दिदी पनि 1.5 वर्षको, धेरै दुःख पाउनुभयो मम्मीले। अनि मम्मी पनि सानैमा विधवा हुनुभयो होइन। मम्मीको जस्तो दुःख त झन् त्यो भन्न पनि सकिन्न, वर्णन गर्न पनि सकिन्न। अनि दुःख धेरै पाउनुभयो मम्मीले। बाबा पनि सानैमा बित्नुभयो। अब आफ्नो आफ्नो कर्मको खेल भने जस्तै।
तपाईँहरूलाई हुर्काउनका लागि, पढाउनका लागि, ठुलो बनाउनका लागि चाहिँ आमाले चाहिँ के के गर्नुभयो? पछि आमाले त तपाईँहरूलाई पक्कै पनि कथा त सुनाउनु भयो होला होइन, यो यस्तो भएको थियो भनेर।
सुनाउनुहुन्थ्यो, धेरै भन्नुहुन्थ्यो, अब बाबा यसरी बितेको, अनि म चाहिँ यस्तो निदाएको थिएँ अरे, आउनुभयो अरे कामबाट, अनि खै मेरो नानीले समात्छु भन्नुभयो अरे। अनि मम्मीले निदा छ भनेर भन्नुभयो अरे। अनि त्यसो भए ठिकै छ, म अहिले खाना खान आउँछु भनेर जानुभयो अरे। अनि समात्न नपाउँदै, मलाई लिन नपाउँदै बाबा चाहिँ यस्तो काम गर्ने ठाउँमा भिरबाट छरेर मर्नुभयो, बित्नुभयो।
ए अनि त्यसपछि आमाले इन्डिया जाने गर्नुभयो, काठमाडौँ जानुभयो।
हजुर, अनि त्यसपछि अब एक्लै त जिन्दगी काट्न सकिन्न, सहारा चाहिन्छ भनेर सबैले बोही बाजेहरूले भनिसकेपछि हाम्रो मम्मीले दोस्रो विवाह गर्नुभयो।
ए
अनि दोस्रो विवाह गरिसकेपछि फेरि हामीहरू त्यस्तै अब घरमा खाना पनि नपुग्ने होइन। अनि त्यसरी काठमाडौँतिर गयौँ, इन्डियातिर। बाला पनि इन्डियामा बित्यो 3-4 वर्ष
ए
त्यस्तै भयो।
भनेपछि दुःखसँग झेल्दै हुर्किनु भयो होइन?
हजुर, त्यस्तै भनौँ।